ए साँच्ची, न्यु इयर आउन आँटिसक्यो, के छ नयाँ प्लान?
के को नयाँ प्लान? सबै पुरानै छ, के गर्ने यार, यस्तै छ।
त्यही त यार, लाइफ नै यत्तिकै बित्न लाग्यो।
है यार, केही गर्नै सकिन्न।
तैँले बोल्न सक्दैनस् अनि तैँले के पनि गर्न सक्दैनस् भन्ने जस्ता शब्दहरू मेरो कानमा गुन्जँदाखेरि चाहिँ धेरै निराश पनि लाग्दथ्यो।
त्यतिखेर चाहिँ मेरो परिवारमा एकदमै फाइनेन्सियल प्रब्लम भएको कारण थियो र मैले चाहिँ यो एउटा आशा पनि मैले मारिसकेको थिएँ कि मेरो यो सबै विदेशमा पढ्ने इच्छा, प्यासनहरू चाहिँ मेरो निम्ति पुरा नहुने रहेछ भन्ने मैले यो आशा चाहिँ मारिसकेको थिएँ।
सुरुमा मिडियामा लाग्ने क्रममा मलाई धेरै गाह्रो भयो। चाहना मेरो त्यो प्यासन थियो होइन, अनि मलाई मेरो परिवारले भन्नुपर्छ, अनि आफ्नै अब जीवनसाथी पनि भन्नुपर्छ, अनि त्यसपछि अरूले तँलाई भोक भोकै मार्छ, अनि तेरो यो चाहनाले तँलाई भोक भोकै मार्छ, के चाहिँ हुन्छ र खोइ के चाहिँ हुन्छ, तँलाई बाटोमा लिएर आउँछ, मगन्ते बनाउँछ भनेर भनेको थियो।
म कमजोर, म एक्लो, म निराश मानिस, म डराउँछु, म छिट्टै हार खान्छु, समस्यादेखि म छिट्टै भाग्छु, मैले खुसी गुमाएको छु, म कतै अन्धकारमय भुमरीमा हराएको छु, म सक्दिनँ, मेरो लागि सबै कुरा असम्भव छ, म टुटेको छु, मेरो स्वाभिमान लुटिएको छ, संसारको भिडबाट हिँड्दा आफैलाई मैले एक्लो पाएको छु, म कराउँछु, मेरो आवाज कतै पनि गुन्जिँदैन, म छटपटिन्छु, तर ढाडस दिने बोलीहरू मैले कतै पनि सुन्दिनँ, म लड्छु, मलाई उठाउने हातहरू मैले कतै पनि देख्दिनँ। हारेको जीवन जिउँदै गर्दा, शून्यतामा आफ्नो मूल्य खोज्दै गर्दा एउटा साउदीको आवाजले मलाई भन्यो, नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। थकितहरूलाई बल दिनुहुने र कमजोरहरूको शक्ति बढाइदिनुहुने त्यो शक्तिशाली ज्योतिमय आवाजले जब मेरो अँध्यारो हृदयमा प्रवेश गर्यो, मैले नयाँ आशा पाएँ। म को हुँ र मेरो जीवनको महत्व कति छ भन्ने कुराको स्पष्ट स्वरूप मैले देख्न पाएँ। अब म त्यो पुरानो व्यक्ति रहिन।
त त्यस पश्चात प्रभुको ठुलो योजना हुँदो रहेछ जीवनमा। अहिले आएर मैले हजारौँको सङ्ख्यामा आत्माहरू जित्ने एउटा माहौल पाएको छु र आत्माहरू जित्ने एउटा प्लेटफर्म पाएको छु र उहाँहरू उत्साहित पनि हुनुभएको छ मैले बोलेका कुराहरूबाट भन्न चाहन्छु।
जब मैले बाइबल पढ्दै गएँ, मैले बाइबलमा एउटा पद भेटेँ जुन चाहिँ यर्मिया 29:11 हो। यसमा जसमा लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
5 वर्ष पछाडि फर्केर हेर्दाखेरि मैले आज दुई तिनवटा तिन चारवटा मिडियामा आबद्ध रहेर काम पनि गरिरहेको छु, सेवकाई पनि गरिरहेको छु। विशेष म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।